ल त्यसो हो भने परमेश्वरलाई धन्यवाद भएको होस्। हामी कक्षालाई सुरुवात गर्नेछौँ। आज यो कक्षाको लागि अनि जति पनि ठाउँहरूबाट उपस्थिति हुनुभएका सम्पूर्ण परमेश्वरको प्रियजनहरूमा ख्रिस्ती अभिवादन गर्न चाहन्छु। सबैजनालाई जय मसीह भन्न चाहन्छु।
जय मसीह।
अनि आजको यो लाइभ बाइबल स्टडी निरन्तर रूपमा भइरहेको बाइबल स्टडीमा आज हामी अस्तिको हप्ता मिकाको पुस्तकबाट हामी अध्ययन गऱ्यौँ भने आज नहुमको पुस्तकबाट हामी विचार गर्नेछौँ।
हालेलुया।
आज हामी यहाँनिर चाहिँ थोरैजना भए तापनि नहुमको पुस्तकबाट सिक्न पर्ने कुरा हामी सिक्नेछौँ। हामी छोटकरीमा नहुमको पुस्तकको सर्वेक्षण गर्नेछौँ। यो पुस्तक एकदमै बाइबलमा यो पुरानो करारमा यो पुस्तक पनि धेरै कम भएको पुस्तक हो, 3वटा अध्यायहरू मात्रै छ। अनि नहुमको पुस्तकलाई विचार गर्दाखेरि हामी सदा झैँ परिचयबाट नै जान्छौँ। परिचयमा जाँदाखेरिको अवस्थामा बाइबलको 34औं पुस्तक, हामीले 34वटा पुस्तकलाई विचार गरिसकेका छौँ, विचार गर्दैछौँ। आज बाइबलको 34औं पुस्तक, अगमवक्ताको सानो पुस्तक है। अनि नहुम, नहुम नामको अर्थ चाहिँ सान्त्वना, इन्करेज भन्छ नि, यसलाई कम्फोर्ट, सान्त्वना भन्छ। यो चाहिँ उत्साह, सान्त्वना एकदमै। अनि नहुम भन्ने यो चाहिँ व्यक्ति भविष्यवक्ता चाहिँ दक्षिणी यहुदाको भविष्यवक्ता थियो। हामी धेरैचोटि हेरिरहेको थियौँ, यो पुरानो अगमवक्ताका पुस्तकदेखि सानो के अरे ठुलो अगमवक्ताका पुस्तकदेखि साना अगमवक्ताका पुस्तकहरूमा उस्तै उस्तै कुराहरू पाउँछौँ। दक्षिणी यहुदा, उत्तरी इजरायल आदि इत्यादि कुराहरू हामी पढिरहेका छौँ। यो नहुम भन्ने भविष्यवक्ता चाहिँ दक्षिणी यहुदाको भविष्यवक्ता थिए, तर उनले चाहिँ आसुर भन्ने साम्राज्यको राजधानी निनवे भन्ने सहरमा एक दिन सहरको पतन हुन्छ, यो सहरमा न्याय हुँदैछ भन्ने बारेमा उसले भविष्यवाणी गरेको हामी पाउँदछौँ। अस्ति हामी योनाको पुस्तक हेरिरहेको थियौँ। योनाको पुस्तकमा योनाले पनि निनवे भन्ने ठाउँमा सेवकाई गरेको पाउँछौँ। अनि त्यसरी नै यो नहुम भन्ने भविष्यवक्ताले पनि आसुरीहरूको राजधानी निनवे भन्ने ठाउँलाई चाहिँ यसपालि चाहिँ यसले ऊ के गर्दैछ भने यो पतन हुँदैछ, चाँडै नै यो ठाउँमा न्याय आउँदैछ भन्ने कुराको भविष्यवाणी गर्नको निम्ति उसलाई परमेश्वरले खडा गरेको हामी पाउँदछौँ। अनि अरू कुरा चाहिँ नहुमको सेवकाईको सुरुवातमा निनवे विश्वको एउटा ठुलो एकदमै सहर, एकदम प्रभावशाली शक्तिशाली साम्राज्य थियो भनेर भन्छ है। यो नहुमको सेवकाईको सुरुवातको समयमा चाहिँ यो निनवे भन्ने देश, यो चाहिँ ठाउँ चाहिँ एकदमै शक्तिशाली है, एकदमै विश्वमा पावरफुल देश मानिन्छ यसलाई। अनि यो पावरफुल देश चाहिँ सुरुमा उत्पत्तिको पुस्तकमा यसको हिस्टोरी, इतिहास हेर्छौँ भने कुशको छोरा, यो हामको सन्तानबाट आउँछ, कुशको छोरा निम्रोदद्वारा स्थापना गरेको सहर भनेर पनि चिनिन्छ है यो। आज हामी निनवे सहरको बारेमा कुराकानी गर्नेछौँ। हामी जहिले पनि उत्तरी इजरायल र दक्षिणी यहुदाको बारेमा मात्रै कुरा गरेको थियौँ भने आज फेरि पनि हामी असुर भन्ने देशको राजधानी निनवे भन्ने ठाउँको बारेमा आज हामी विचार गर्नेछौँ। किनकि यो नहुम भन्ने अगमवक्ताले चाहिँ तिनै असुर अर्थात् असुरीहरूको राजधानी निनवे भन्ने ठाउँमा सेवकाई गरेको कारणले गर्दाखेरि हामी निनवेको बारेमा आज हामी हेर्नेछौँ। यो निनवे भन्ने ठाउँ अथवा यो असुर भन्ने राज्य नहुम अगमवक्ताले अगमवाणी भविष्यवाणी गरेको बेलामा चाहिँ ठुलो शक्तिशाली भएर उसले चाहिँ के गरिसकेको थियो भने योभन्दा अगाडि नै उसले नहुम आउनुभन्दा अगाडि नै उत्तरी इजरायललाई चाहिँ आफ्नो हातमा चाहिँ लिन सफल भएको राज्य हो। उत्तरी इजरायलको 10वटा कुलमा भएको यो सामरियाहरूलाई चाहिँ यो असुर भन्ने देशको व्यक्तिहरूले असुरको राज्यले चाहिँ कब्जामा लिएर उनीहरूलाई दासत्वमा लिएर गइसक्यो। अब बच्यो दुईवटा कुल मात्रै, दक्षिणी यहुदाका कुलहरू, दक्षिणी यहुदा मात्रै बच्यो। इजरायल दुई भागमा विभाजन भएको थियो। दुई भागमा विभाजन हुँदाखेरि को अवस्थामा उनीहरूको कठोरताको कारणले गर्दाखेरि, उनीहरूको पापको कारणले गर्दाखेरि, उनीहरूको समस्याको कारणले गर्दाखेरि उत्तरी इजरायल भन्ने ठुलो राष्ट्रलाई चाहिँ, ठुलो देशलाई चाहिँ यो आसुर भन्ने देशले कब्जामा दासत्वमा लिएर गइसक्यो है।
अनि यति बेला दासत्वमा लिएर गइसकेपछि उनीहरू दास मात्रै नभएर उनीहरू धेरै ठुलो समस्यामा परिरहेको कुरा हामी पाउँछौँ। तर उनीहरू त लिएर गयो, तर बच्यो अब दुईवटा कुल, यो दक्षिण यहुदाको मानिसहरू। अनि दक्षिण यहुदाको मानिसहरूलाई पनि ठुलो डर हुन्छ, ला अब उत्तरी राज्य त्यत्रो ठुलो राष्ट्र त यो दासत्वमा लिएर जाने कब्जामा गर्नेले धुलो धुजा धुजा गर्न सफल हुनेले हामीलाई कहाँ छोड्ला र भनेर उनीहरूको बिचमा ठुलो डर, ठुलो चिन्ता लागिरहेको हुन्छ। अनि यो चिन्तामा चाहिँ अगमवक्ता नहुम आएर नहुमले उनीहरूलाई एउटा एक किसिमको सन्देश ल्याउँछ। त्यो सन्देशले चाहिँ सान्त्वना मिल्छ उनीहरूको जीवनमा चाहिँ। त्यसले चाहिँ के मिल्छ भने ठुलो सान्त्वना मिल्छ। त्यही भएको कारणले गर्दाखेरि नहुमको नामको अर्थ सान्त्वना है, एकदमै सान्त्वना। तर नहुमको सन्देश चाहिँ चेतावनी, चेतावनी मात्रै नभएर न्याय, एकदमै ठुलो चेतावनी। यसले हामी के बुझ्छौँ भने आज नहुमको पुस्तक चाहिँ सान्त्वना हो, सान्त्वना मिल्छ, नहुमको सन्देशबाट सान्त्वना मिल्छ। तर यहाँ कुरा गर्दैछ न्यायको कुरा गर्दैछ, कुरा गर्दैछ कारबाही, यो चाहिँ एकदम पनिसमेन्टको कुरा गर्दैछ। कसरी हुन्छ त? नाम अनुसारको काम के यहाँनिर पाउँछौँ हामी? नहुम सान्त्वना हो भने यहाँ कस्तो किसिमको सान्त्वना यसले दिन सक्छ त? यो नहुम भन्ने व्यक्तिले यो नहुमको पुस्तकमा दक्षिण यहुदाका मानिसहरूलाई मात्रै नभएर यो सब पुस्तकमा चाहिँ पुस्तक पढ्नेहरूलाई के सान्त्वना मिल्छ त भन्ने बारेमा आज हामी विचार गर्नेछौँ। अनि यो पुस्तक लेख्नुको उद्देश्य हामी हेरौँ। बाइबलको हरेक पुस्तकहरू लेख्ने एउटा उद्देश्य राखेको छ। तपाईँहरूलाई मैले बेला बेलामा म भनिरहेको छु, हरेक पुस्तक लेख्नुको एउटा उद्देश्य हुन्छ, परमेश्वरले एउटा उद्देश्य राखेको छ। यो पुस्तकलाई लेख्नको निम्ति, यो पुस्तक लेख्नको उद्देश्य पनि परमेश्वरले नहुममाथि खडा गरेको छ। यहाँ चाहिँ एउटा के पाउँछौँ भने यो पुस्तक लेख्नुको कारण चाहिँ निनवे भन्ने सहर अर्थात् असुरहरूको राजधानी निनवे सहरको पतनको घोषणा गर्नु र यहुदामा भएको यहुदीहरूलाई चाहिँ यो घोषणाबाट सान्त्वना प्राप्त गर्नु नहुमको पुस्तक लेख्नुको उद्देश्य हो है। नहुमको पुस्तक किन लेखेको रहेछ भन्दाखेरि त्यो असुरमा भएको व्यक्तिहरूलाई चाहिँ दुःख छ भन्ने कुरा बुझाउन र यता यहुदामा भएको व्यक्तिहरूलाई चाहिँ सुखको खबर सुनाउन, सान्त्वनाको खबर सुनाउन। किन भन्दाखेरि यति बेला असुर ठुलो पावरफुल भएर उत्तरी इजरायललाई खाइसक्यो, उत्तरी इजरायललाई दासत्वमा लिएर गइसक्यो। दक्षिण यहुदाको मानिसहरू थुर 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 कामिरहेछ, ला अब हाम्रो पनि काल आउँदैछ, हामीलाई पनि यिनीहरूले पक्कै पनि कब्जा गर्छ, हामीमाथि पनि आक्रमण गर्छ भनेर बसिरहेको बेलामा परमेश्वरले नहुमलाई यो खबर पुर्याएपछि उनीहरू खुसी हुन्छ। ओ अब चाहिँ यो असुरलाई चाहिँ परमेश्वरले नाश गर्दै रहेछ, परमेश्वरले नाश गरेपछि हामी त कमसेकम बच्यौँ नि भन्ने उनीहरूको मनमा ठुलो किसिमको सान्त्वना आउँछ। हामी पनि विचार गर्छौँ भने हामीलाई कसैले आक्रमण गर्दैछ, हाम्रो गाउँलाई आक्रमण गर्दैछ, हाम्रो देशलाई आक्रमण गरिरहेको देशलाई नै अरू ठाउँबाट अरू देशले कब्जामा राखेर त्यसलाई कारवाही गरिदियो भने हामी खुसी हुन्छौँ नि, हामी जय जय गर्छौँ नि नेपालमा है। त्यसरी नै यहुदीहरूलाई चाहिँ एकदमै ठुलो सान्त्वना चाहिँ कहाँ मिलेको छ भने अब चाहिँ हामी बच्ने भयो, अब हामीलाई यिनीहरूले केही पनि गर्न नसक्ने भयो भन्ने कुराको सान्त्वना मिल्छ। यही नै हो सान्त्वना। नहुमको नामले चाहिँ एउटा यस्तो किसिमको सान्त्वना हामीलाई पनि दिन सक्छ। अनि यो पुस्तक लेख्नुको उद्देश्य पनि यही हो। आफ्नो पापको कारण, मूर्ति पूजाको कारण, अनि अत्याचारको कारण, अन्यायको कारण त्यत्रो ठुलो शक्तिशाली असुर भन्ने साम्राज्य पतन हुँदैछ, साम्राज्यलाई त्यहाँ चाहिँ न्याय हुँदैछ। तर यतापट्टि यहुदाका मानिसहरूलाई भने त्यहाँबाट अब छुटकारा पाउने उनीहरूले एकदमै ठुलो आशा मिलिरहेको छ। यो असुर भन्ने देश हामी यो योनाको पुस्तक पढ्ने बेलामा हामी योनाले उनीहरूलाई निनवे अब 40 दिनभित्र नाश हुँदैछ भनेर शिक्षा सुनाउँदाखेरि त्यहाँका मानिसहरू सबै रोएर पश्चाताप गरेर चाहिँ परमेश्वरतिर फर्कँदाखेरि परमेश्वरले उनीहरूलाई क्षमा गरिदिनुहुन्छ र परमेश्वरले उनीहरूलाई उद्धार गरिदिनुहुन्छ। तर ठिक यही समय यो धेरै समय टिकेन। अनि यस्तो यो राम्रो चिज चाहिँ उनीहरू बिचमा धेरै समय टिकेनन्। अनि उनीहरू बिस्तारै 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 फेरि पनि पुरानै तवरले पाप गर्दै पाप गर्दै पाप गर्दै पाप गर्दै बढ्दै बढ्दै आयो। अनि यसरी बढ्दै बढ्दै जाँदाखेरिको अवस्थामा यो नहुम र योनाको अवधि लगभग 100 वर्ष जति पर्न सक्छ। अनि यो 100 वर्ष पछाडि चाहिँ फेरि यिनीहरू दासत्वमा, सरी यिनीहरू फेरि आफ्नो पापलाई दोहोऱ्याउँदै दोहोऱ्याउँदै गर्दाखेरिको अवस्थामा परमेश्वरले उनीहरूमाथि ठुलो न्याय गरेको कुरा हामी यो पुस्तकमा पाउँदछौँ। यो पुस्तकको लेखक नहुम हो भन्ने कुरा हामी नहुमको पुस्तक 1 अध्यायको 1 पदमा पाउन सक्छौँ। यहाँ यसरी लेखेको छ, निनवेको विषयमा ईश्वरवाणी एल्कोसी नहुमले देखेको दर्शनको पुस्तक भनेर हामी 1 अध्यायमा पाउन सक्छौँ। यो पुस्तक लेख्ने व्यक्ति नहुम हो। यो पुस्तक लेखेको समय चाहिँ ईसापूर्व 663 देखि 612 को अवधि हो। अनि लगभग 612 चाहिँ यो चाहिँ असुर भन्ने राज्यलाई चाहिँ दासत्वमा बेबिलोनले कराकुरुक दासत्वमा लिएर जानु यो गएको कुरा हामी पाउँदछौँ। अब यो पुस्तकलाई कसरी पढ्ने भन्ने बारेमा विचार गर्दाखेरि हामी एउटा चार्ट छौँ। यो चार्ट चाहिँ हामीले हेर्छौँ भने बाइबलको टिप्पणीहरूमा हामी पाउन सक्छौँ। यो चार्ट चाहिँ मैले बाइबल टिप्पणीबाट ल्याएको हो। यहाँ लेखिएको तीन तरिका, यो पुस्तक 3 अध्यायहरू छन् यो पुस्तकमा, अनि 3वटा अध्यायहरूमा 3 तरिकाले विभाजन गरेर हामी अध्ययन गर्न सक्छौँ। अनि मेरो नेट स्लो भएको जस्तो भइरहेको छ, अनि आशा गर्दछु तपाईँहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ। एकजनाले आमेन भन्नुहोस् त, सुन्नु भएको छ भने।
आमेन, आमेन, आमेन।
आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यो नहुमको पुस्तकलाई अनि कसरी अध्ययन गर्दाखेरि सजिलैसँग हामीले बुझ्न सक्छौँ भन्दाखेरि यो 3 भागमा विभाजन गरेर हामी अध्ययन गर्न सक्छौँ है। अनि पहिलो अध्याय निनवेको विरुद्धमा परमेश्वरको क्रोधको सन्देश आउँछ। निनवे खत्तम हुँदैछ भनेर पहिलो अध्यायमा सूचना आउँछ। दोस्रो अध्यायमा निनवेको पतन अब पक्का रूपमा निनवे अब खत्तम हुन्छ भन्ने कुराको पक्का पक्की हुन्छ। अनि तेस्रो अध्यायमा चाहिँ निनवेलाई धिक्कार छ, उनीहरूलाई अब निनवेको पीडादायक पतन हामी यहाँनिर पाउँछौँ। यहाँ हेर्छौँ भने निनवेलाई नाश गर्ने परमेश्वरको योजना हुन्छ। निनवेको पतन र यहुदाको उद्धार, यहुदाको आह्वान, निनवेको पतनको दर्शन, निनवे पतनको कारण र निनवेको पीडादायक पतन भनेर पाउँछौँ। यो निनवे भन्ने ठाउँ आसुरहरूको राजधानी, यिनीहरू एकदमै ठुलो देश भएर पनि शक्तिशाली देश, एकदमै पावरफुल देश। अनि इजरायल जस्तो देशलाई कच्याक कुचुक पारेर उनीहरूले आफ्नो देशमा कब्जामा लान सक्ने ठुलो शक्तिशाली देश। अनि परमेश्वरमा विश्वास गर्दा पनि एकदमै ठुलो तरिकाले विश्वास गरेर उनीहरू परमेश्वरबाट उद्धार पाएर पनि पछिल्लो समयमा यो परमेश्वरलाई नै भुलेर फेरि पाप गर्दै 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 मूर्ति पूजा गर्दै पाप गर्दै बढ्दै अन्याय गर्दै अत्याचार गर्दै गर्दै गरेको कुराले चाहिँ परमेश्वरको क्रोध यो देशमाथि जान्छन्। अनि यो देशलाई परमेश्वरले धेरै प्रेम गर्ने देश हो यो। अनि यो परमेश्वरले प्रेम गरेर योनालाई चाहिँ नजाँदा पनि माछाको पेटभित्र माछालाई खडा गरेर योनालाई त्यहीँ पुर्याएर सुसमाचार सुनाएर यो देशको उद्धारको सन्देश परमेश्वरले गरेको थियो। परमेश्वरले त्यतिखेर ठुलो उत्साह र सान्त्वना दिएर यो देशलाई बचाउने कोसिस गरेको थियो, एकदमै माथि पुर्याएको थियो। तर उनीहरूले यो कुरालाई बिर्सिएर पछि ठुलो अपराध गरेको कारणले गर्दाखेरि इजरायलको मानिसहरूलाई दासत्वमा लिएर ठुलो दण्ड दिएको कारणले गर्दाखेरि परमेश्वरको क्रोध चाहिँ तिनीहरूमाथि आउँछ र परमेश्वरले उनीहरूलाई ठुलो पीडादायक रूपमा दण्ड दिन्छन् र यहुदाका मानिसहरूलाई चाहिँ ती दण्डहरूबाट बचाउने सान्त्वना चाहिँ यो पुस्तकबाट हामी पाउँदछौँ। अनि यसले के बुझ्छौँ भने नहुमको सन्देश चाहिँ निनवे दुईवटा सन्देश नहुमले दिन्छ। नहुमको सन्देश, नहुमको पुस्तक पढेपछि बुझ्न पर्ने सन्देश चाहिँ के हो भने निनवे सहरको मानिसहरूको निम्ति चाहिँ न्यायको सन्देश, दुःखको सन्देश, तर यहुदाका मानिसहरूको निम्ति चाहिँ चेतावनी पनि हो र सान्त्वनाको सन्देश पनि हो र खुसीको सन्देश पनि हो भन्ने कुरा हामी यो पुस्तकबाट सिक्छौँ। अनि यसले के बुझ्छौँ भने नहुमले यो पुस्तकमा सम्बोधन गरेको दुईवटा राष्ट्रहरूलाई हो। पहिलो राष्ट्र आसुरीहरूलाई, आसुरी भनेको यो निनवेका सहरको मानिसहरूलाई हो। अनि निनवे सहरको मानिसहरू, तिमीहरू आफ्नो पापको कारणले गर्दाखेरि अब तिमीहरूले पश्चाताप नगरेको कारणले गर्दाखेरि तिमीहरूको न्याय चाँडै आउँदैछ, तिमीहरू मर्दैछ अनि तिमीहरू नाश हुँदैछ चाँडै नै भनेर उनीहरूले न्यायको सन्देश दिँदाखेरि उनीहरू ठुलो दुःखमा उनीहरू पर्छ अनि ठुलो उनीहरूको बिचमा मनमा चाहिँ चोट आउँछ र उनीहरू ठुलो दुःखमा पर्छ। पीडादायक न्याय तिनीहरूलाई परमेश्वरले गरेको हुन्छ भने दोस्रो जातिहरू भनेको यहुदाका मानिसहरूको निम्ति चाहिँ सान्त्वनाको सन्देशभित्र पर्छ। यो चाहिँ यहुदाका मानिसहरूले परमेश्वरलाई खोजिरहेको हुन्छ त्यतिखेरको अवस्थामा, अनि परमेश्वरले उनीहरूलाई हेरिरहेको हुन्छ, चाहिरहेको कारणले गर्दाखेरि परमेश्वरले नहुमलाई खडा गर्नको कारण चाहिँ यहुदाको मानिसहरूलाई एउटा ठुलो सान्त्वना दिन्छ। त्यसैले नहुमको नामको अर्थ नै सान्त्वना हो। अनि उहाँले नाम अनुसार चाहिँ यो दुईवटा राष्ट्रहरूलाई काम गरेको हामी पाउँदछौँ। अनि यसले के बुझ्छौँ भने तपाईँ र म यो दुईवटा राष्ट्रहरूलाई तुलना गर्दाखेरि तपाईँ र म कुन चाहिँ व्यक्तिहरूमा पर्छ, कुन समूहभित्र हामी पर्छौँ विचार गर्छौँ भने तपाईँ र म कुन समूहमा परिरहेका छौँ आजभोलि? निनवे सहरको मानिसहरूको समूहमा परिरहेको छौँ कि यहुदाको समूहको मानिसहरूमा परिरहेको छौँ? तपाईँ र मलाई एउटा चेतावनी पनि छ, तपाईँ र मलाई एउटा सन्देश पनि छ, तपाईँ र मेरो निम्ति पनि एउटा सान्त्वना पनि छ। आज त यहुदाका मानिसहरूसँग हामी छैनौँ, हामी यहुदाको मानिसहरूलाई पढाइरहेका छैनौँ, हामी नेपालको मानिसहरूलाई पढाइरहेको छौँ, अनि हामी सुलेमानी मण्डलीको मानिसहरूलाई पढाइरहेका छौँ, हामी जीवित परमेश्वरको मण्डलीका साथीहरूसँग कुराकानी गरिरहेका छौँ, अनि अन्य मण्डलीहरूका साथ विश्वासीहरूसँग कुराकानी गरिरहेका छौँ। अनि यसले के बुझ्छौँ भने परमेश्वरको दिन यसरी नै नहुमको समयमा जस्तै आउनेछन्। नहुमको समयमा नहुमले एउटा सन्देश लिएर आयो, दुईवटा सन्देश लिएर आउँछ। पहिलो सन्देश, असुर तिमीहरूको क्रोध, सरी तिमीहरूको पापको कारणले गर्दाखेरि, तिमीहरूको अधर्मको कारणले गर्दाखेरि तिमीहरू बिच ठुलो न्याय आउँदैछ, तिमीहरू चाँडै नै मर्दैछ, तिमीहरूको पतन यस्तो कडा पतन हुँदैछ भन्ने कुराको सन्देश लिएर आउँछ। भने यतापट्टि यहुदा तिमीहरूको निम्ति ठुलो चेतावनी छ, खराब काम गर्ने मान्छेलाई यसरी नै कारवाही हुन्छ, यसरी नै न्याय हुन्छ, यसरी नै समस्या आउँछ, तिमीहरूको निम्ति एउटा सान्त्वना छ, खुसी हौ, तिमीहरूलाई कब्जा गर्ने शत्रु राष्ट्रलाई हामीले नाश गर्दैछौँ, होसियार हौ भनेर उनीहरूलाई चेतावनी दिएको छ, सान्त्वना पनि दिएको छ। अनि यसले के बुझ्छौँ भने भोलिको दिनमा परमेश्वरले उहाँको स्वर्गीय दूतहरू हामीहरूको माझमा पठाउँदाखेरि परमेश्वरको दिनमा, परमेश्वरको दिन नजिकै आउने बेलामा, परमेश्वरको दिन आउने बेलामा हामीलाई पनि त्यस्तै गर्नेछन्। नेपालीहरू अथवा हामीलाई नाम भनेर भन्नेछन्, हामीलाई पनि भन्नेछन् तिमी कुन समूहमा पर्दैछौ। अब हामी यही असुरको राज्यको मान्छेको जस्तो हृदय हुने, असुरको मान्छेहरू जस्तै कडा किसिमको कारवाही गर्ने, दुःख दिने, घमण्डे मूर्ति पूजामा पर्छौँ भने ए फलाना तिम्रो न्याय आज हुँदैछ, तिमीलाई अब मौका, तिम्रो धेरै सीमा नागिसकेको छ, तिम्रो आजै हो लास्ट भनेर चाहिँ परमेश्वरले हामीलाई भन्नेछौँ। अनि परमेश्वरमा विश्वास गरेर अगाडि बढ्ने, प्रभुको छोराछोरी, प्रभुमा भय राख्ने, परमेश्वरमा आशा राख्नेहरू हुन्छ भने तिमीहरूको हाम्रो निम्ति एउटा चेतावनी मात्र एउटा सान्त्वना आउनेछन्। तिम्रो निम्ति एउटा ठुलो खुसीको खबर छ, तिमीलाई चाहिँ न्याय गर्नेछ भनेर। त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचनलाई दुई धारे तरबार भन्छ। परमेश्वरको एउटै वचन दुईवटा सन्देश है। एउटा यो नहुमको पुस्तकमा चाहिँ एउटै वचन दुईवटा सन्देश, दुई धारे तरबार भन्छ नि परमेश्वरको वचन। यतापट्टि काटेर नाश गर्ने, यतापट्टि चाहिँ हानेर छिमालेर चाहिँ मर्मत गर्ने। यतापट्टिको चाहिँ सान्त्वनाले मर्मत गर्छ, हान्नेले चाहिँ नाश गर्छ। अनि परमेश्वरको वचन दुई धारे रूपमा यहाँनिर खडा गरेको हामी पाउँछौँ। नहुमको पुस्तकको एउटा सन्देश, मिठो सन्देश चाहिँ खराब गर्नेहरूलाई परमेश्वरले न्यायको सन्देश सुनाउनेछ, पश्चाताप गर्नेलाई चाहिँ परमेश्वरले खुसी र सान्त्वना र असलताको कुराहरू सुनाउनेछ भन्नु यो नहुमको पुस्तकको सन्देश हो। ल, नहुमको पुस्तकको सन्देशपछि हामी नहुमको पुस्तकको चाबीपदतिर लाग्नेछौँ। अनि तपाईँहरूले मेरो स्क्रिनलाई देख्नुभएको छ भने नहुमको पुस्तक 1 अध्यायको 7 देखि 9 पदसम्म कसैले एकजनाले पढेर सुनाइदिनुहोस् न।
परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै
कसैले पढ्दै हुनुहुन्छ भने म तपाईँलाई स्वागत छ, तपाईँले पढेर सुनाइदिनुहोस् न ठुलो आवाजमा।
चट्टान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरू। हुन्छ, परमेश्वरलाई धन्यवाद है, म पढ्नेछु।
मेरो स्क्रिनबाट तपाईँहरूले
परमप्रभु शरण स्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ, तर उहाँले उर्लदो भलले निनवेलाई
खत्तम गर्नुहुनेछ।
खतम, शत्रुहरूलाई अन्धकारमा देखि पठाउनु हुने छैन, देखि पठाउनु हुनेछ। परमप्रभुको विरुद्धमा उनीहरूले जस्तो सुकै षड्यन्त्र रचे तापनि उहाँले त्यो खतम पारिदिनुहुनेछ। दुःख दोस्रो पटक आउने
आउँदैनन्।
छैन हो,
आमेन, आउँदैनन्।
आउँदैन।
ल, यो नहुमको पुस्तकको सबैभन्दा मिठो पद यही हो। नहुमको पुस्तकको चाबी पद भन्छ यसलाई। नहुमको पुस्तकलाई सबै तीनवटा पद, तीनवटा पुस्तकहरूलाई नै समेट्ने एउटा पद हो यो। हरेक बाइबलको हरेक पुस्तकभित्र एउटा यस्तो पद हुन्छ कि त्यो पदले चाहिँ अर्थ खुलाइदिने काम गर्छ। अनि नहुमको पुस्तकमा पनि अर्थ खुलाउने पद यही हो। एक अध्यायको 7, 8, 9 पदमा तीनवटा सन्देश दिएको छ। परमप्रभु असल हुनुहुन्छ। पहिलो कुरा, परमप्रभु असल हुनुहुन्छ। Our God is good all the time भन्छ नि इङ्ग्लिसमा, God is good all the time, all the time God is good भन्छ नि। परमेश्वर असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ। उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। तर उहाँले उर्लदो भलले निनवेलाई खतम गर्नुहुनेछ है। अनि उहाँले आफ्नो शत्रुहरूलाई अन्धकारमा खेदी पठाउनुहुनेछ। परमप्रभुको विरुद्धमा उनीहरूले जस्तो सुकै षड्यन्त्र रचे तापनि उहाँले खतम पारिदिनुहुनेछ। अनि कालो अक्षरमा लेखिएको छ, दुःख दोस्रो पटक आउँदैन है। यसले के बुझ्छौँ भने यहाँ परमेश्वरको सन्देश, नहुमले लिएर आएको सन्देशमा चाहिँ यहुदाका मानिसहरूको निम्ति चाहिँ God is good all the time भन्छ नि। यहुदाका मानिसहरूको लागि परमेश्वरले पठाउनु भएको सन्देश, नहुमले दिनुभएको सन्देश चाहिँ हाम्रो परमेश्वर असल हुनुहुन्छ। वाओ, हाम्रो परमेश्वर राम्रो परमेश्वर हुनुहुन्छ। Our God is good. हामी खुसी हुने बेलामा God is good भन्छ नि। अल the time, सधैँ परमेश्वरले हामीलाई हाम्रो परमेश्वर असल हुनुहुन्छ। यो परमेश्वर असल हुनुहुन्छ हामी कुन बेलामा भन्छौँ? हामी बिरामी भएर थलेर बसेको बेलामा, दुःख पाएको बेलामा, अनि समस्यामा परेको बेलामा, गरिब भएको बेलामा कसैले पनि सायद त्यस्तो शब्द भन्दैन होला। हामी खुसी भएको बेलामा, आनन्द भएको बेलामा, सुख भएको बेलामा, मजाले रमाएको बेलामा, स्तुति प्रशंसा गरेको बेलामा यो शब्द निस्किन्छ। अनि निनवेका मानिसहरूलाई भन्दा यो मिठो कुरा चाहिँ कसलाई थियो भने त्यतिखेर यहुदाका मानिसहरूको निम्ति थियो। यहुदाको मानिसहरूको निम्ति परमेश्वर असल हुनुहुन्छ, दुःखको समयमा शरण स्थान हुनुहुन्छ, अनि अरू बेलामा चाहिँ परमेश्वर हेरविचार गर्ने परमेश्वर हुनुहुन्छ भनेर नहुमको सन्देशबाट बुझ्न पर्ने कुरा चाहिँ यही हो। यो पुस्तकले भन्न खोजेको कुरा चाहिँ यहुदाको मानिसहरू खुसी भएर यहुदाको मानिसहरूको निम्ति चाहिँ असल परमेश्वर, दुःखको समयमा शरण स्थान गर्ने परमेश्वर, हेरविचार गर्ने परमेश्वर। तर यता रातो अक्षरले लेखेको छ निनवेको मानिसहरूको निम्ति चाहिँ परमेश्वर हान्ने परमेश्वर, परमेश्वर काट्ने परमेश्वर, खत्तम गर्ने परमेश्वर। किन खत्तम गर्दैछ भन्दाखेरि निनवेको मानिसहरूले पहिला नै धेरै खत्तम गरेको छ। परमेश्वरलाई कति धेरैचोटि उनीहरूले काटिसकेको छ, परमेश्वरलाई दुःख दिनसम्म दिइसकेको छ उनीहरूले। अनि परमेश्वरको क्रोध उनीहरूमा आएको कारणले गर्दाखेरि परमेश्वरले अब तिमीहरूलाई चान्स छैन, अब पश्चाताप गर्ने केही पनि अब दिन छैन, अब कुनै पनि अप्सन छैन, अब तिमीहरू मर्नु नै पर्छ, पक्कै पनि यो अन्तिम स्टेज हो भनेर परमेश्वरले के भन्दैछ, उनीहरूले उर्लदो भलले झैँ निनवेलाई खतम पार्दैछ। उर्लदो भल कस्तो हुन्छ? असार साउन भदौतिर ठुलो बाढी आउँदाखेरि कसरी आउँछ? वाल वाल आएर त्यसले कसैलाई पनि समय दिए चान्स दिँदैन।
त्यसले तपाईँको घर भत्काइदिन्छन्, टहरा भत्काइदिन्छन्, पुल भत्काइदिन्छन्, आदि इत्यादि गरिदिन्छन्। त्यो भल चाहिँ अब परमेश्वरको क्रोध चाहिँ निनवेको व्यक्तिको लागि त्यो उर्लदो भल जस्तै आउँदैछ, भल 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 आएर चाहिँ उनीहरूलाई खतम गर्दैछ। अब परमेश्वरको सन्देश नहुमले यही ल्याउँदैछ, अन्धकारमा खेदी पठाउनु हुने परमेश्वर हुन्छ। अन्धकारमा खेद्दाखेरि कस्तो हुन्छ? दुश्मनले अन्धकारमा ड्यामकी ड्याम हानेर खेदेर फाल्दाखेरि हामीलाई कस्तो महसुस हुन्छ? अब परमेश्वरले त्यो निनवेको मानिसहरूले त्यसरी खेद्दैछ भन्ने कुराको चेतावनी दिनु हो। यो कुराले चाहिँ के बुझ्छौँ भने यहुदाको निम्ति चाहिँ असल परमेश्वर, दुःखको समयमा शरण स्थान गर्ने परमेश्वर, हेरविचार गर्ने परमेश्वर, अनि तर निनवे सहरको मानिसहरूको लागि चाहिँ खतम गर्ने परमेश्वर, अन्धकारमा खेदी पठाउने परमेश्वर, है एकदमै कारवाही गर्ने परमेश्वर हुनुहुन्छ भने तल यहाँनिर चाहिँ यहाँ लेखेको शब्दले चाहिँ के भन्छ भने यदि परमेश्वरमा आशा गर्ने, परमेश्वरको इच्छा राख्ने, परमेश्वरमा भरोसा राख्ने, परमेश्वरको भय मान्ने व्यक्तिहरूको लागि चाहिँ अब दोस्रो पटक दुःखहरू आउने छैन भनेर परमेश्वरले यहाँ सान्त्वना दिँदैछ। नहुमको पुस्तकको सान्त्वना चाहिँ यही हो, दोस्रो पटक म तिमीहरूलाई दुःख दिने छैन। किन? किनकि तिमीहरूले मलाई खोजेको छ, तिमीहरूले मलाई मेरो भय मानेको छ, तिमीहरूले चाहिँ पापबाट पश्चाताप गर्दै फर्किसकेको कारणले गर्दाखेरि तिमीहरूलाई चाहिँ अब दोस्रो पटक म दुःख दिने छैन भनेर यो चाहिँ तपाईँ र मेरो निम्ति उत्साहको कुरा हो। यो नहुमको पुस्तक पढेपछि हामीले बुझ्न पर्ने कुरा चाहिँ हाम्रो परमेश्वर सधैँ असल हुनुहुन्छ। हाम्रो परमेश्वर हाम्रो दुःखको बेलामा, हामीलाई समस्याको बेलामा शरणस्थान पनि हुनुहुन्छ। अनि हाम्रो परमेश्वरले हामीलाई है उहाँमाथि हामी भरोसा गरेको कारणले गर्दा हामीलाई हेरविचार पनि गर्नुहुन्छ। अनि यसरी हेरविचार गर्ने परमेश्वर चाहिँ तपाईँ र मैले उहाँको विरुद्धमा काम गर्यो, मूर्तिको पूजा गर्नु है। मूर्ति पूजा भनेको इजरायलीहरूले त्यतिखेर मूर्तिहरू धेरै मूर्ति बनाएर पूजा गरेको हामी पाउँदैनौँ इतिहास हेर्छौँ भने। मूर्ति पूजा निनवेको मानिसहरूले त्यति धेरै लामो लामो मूर्तिहरू बनाएर उनीहरूले पूजा गरिरहेको छैन, तर परमेश्वरले उनीहरूले मूर्ति पूजाहरू, मूर्ति पूजकहरू भनेर सम्बोधन गरिरहेको कारण चाहिँ के हो भने परमेश्वरको विरुद्धमा गरिएको कामहरूलाई बाइबलमा मूर्ति पूजा भनेर भन्छ। मूर्ति नै ड्याङ ड्याङ मन्दिरमा गएर टाउको फुट्ने गरी ठोक्नु पर्ने अवस्थालाई मूर्ति पूजा भन्दैन। बाइबलमा चाहिँ परमेश्वरको वचनको खिलाफ, परमेश्वरको वचनभन्दा अपोजिट काम गर्नेहरूलाई मूर्ति पूजासँग तुलना गरेको छ। त्यही भएको कारणले गर्दाखेरि परमेश्वरको वचनको विरुद्ध काम गर्ने भएको कारणले गर्दा निनवे सहरको मानिसहरूलाई दुःखमा, समस्यामा पारिरहेको सन्देश यो पुस्तकले दिँदछन्। ल, अब यो पुस्तकको अन्तिम सन्देश, यो पुस्तक पढिसकेपछि हामीले बुझ्न पर्ने एउटा सन्देश छ, दुष्टहरूको लागि न्याय भन्ने सन्देश पाउँछौँ। अनि यो पुस्तक नहुमको पुस्तक 1 अध्यायदेखि 3 अध्यायसम्म पढिसकेपछि मैले एउटा निष्कर्षमा निकालेको छ। निष्कर्षमा चाहिँ के हो भने जसले परमेश्वरको कृपालाई अस्वीकार गर्दछ तिनीहरूले परमेश्वरको क्रोधको सामना गर्नेछ। है, कति मिठो कुरा लेखेको छ। जसले परमेश्वरको कृपालाई अस्वीकार गर्छ, परमेश्वर असल हुनुहुन्छ, परमेश्वर प्रेमको परमेश्वर हुनुहुन्छ, परमेश्वरले हामीलाई बनाउनु भएको हो, परमेश्वरले हामीलाई सृजना गर्नुभएको हो, परमेश्वरले नै हामीलाई यो कुरा दिनुभएको हो, उहाँ उद्धार गर्नुभएको हो, परमेश्वर कृपाको परमेश्वर हो भन्ने कुरा जानेर पनि परमेश्वरदेखि भाग्नु अनि परमेश्वरको वचनदेखि टाढा रहनेहरूलाई चाहिँ यहाँ एउटा चेतावनी के छ भने त्यो व्यक्तिलाई दुष्ट व्यक्तिसँग तुलना गरेको छ। त्यो व्यक्तिलाई चाहिँ के भन्छ भने तिनीहरूले परमेश्वरको क्रोधको सामना गर्नेछ भने। परमेश्वर शैतानले मात्रै हामीलाई क्रोध ल्याउँदैन, शैतानले मात्रै हामीलाई समस्या ल्याउँदैन, परमेश्वरले पनि हामी यदि परमेश्वरको वचनको खिलाफ, परमेश्वरको वचन विपरीत हामी जाने हो भने परमेश्वरले पनि हामीलाई दण्ड दिनुहुनेछ भन्ने कुरा यो पुस्तकले बताउँछ। पहिलो अध्यायको तेस्रोमा परमप्रभुले दोषीलाई कुनै पनि रीतिले निर्दोष ठहर्याउनुहुन्न भन्छ। तपाईँले चान्स दिनुहुन्छ परमेश्वरले, पश्चाताप गर्दै आऊ मेरो छोरी, पश्चाताप गर्दै आऊ मेरो छोरा भनेर मान्छे पठाइरहेको हुन्छ। तपाईँलाई अहिले कतिचोटि अगुवाहरूले भनिसकेको छ, कहिले अमेरिकाबाट अगुवा आउनुभएको छ हाम्रो निम्ति, हामीलाई सूचना दिनको निम्ति, हामीलाई सन्देश सुनाउनको निम्ति, कहिले इन्डियाबाट आउनुभएको छ, कहिले नेपालबाट आइपुग्नु भएको छ। ए मण्डली, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले के भन्दैछ, पश्चाताप गर, परमेश्वरको राज्य नजिकै आउँदैछ, दोस्रो आगमन हुँदैछ भनेर हामीलाई भन्दैछ। भन्दाखेरि पनि मरिलानु के छ र दुई दिनको जिन्दगी भनेर तपाईँ र म चाहिँ संसारकै रीतिरिवाजमा, संसारकै कुराकानीमा हिँड्छौँ भने यहाँ के भन्नु, दोषीलाई कुनै पनि रीतिले निर्दोष ठहर्याउने हुन्न भनेर 1 अध्यायको 3 पदमा हामी यो कुरा पाउँदछौँ। भने परमेश्वरको भय मान्नेहरूलाई चाहिँ एउटा सान्त्वना छ। सान्त्वना चाहिँ के हो भने सबै दुष्ट काम गर्नेहरू अन्त्यमा धार्मिक परमप्रभुको न्यायमा ल्याउनेछ भन्ने कुराको सन्देश छ। यो सन्देश चाहिँ तपाईँ र मेरो निम्ति हो आज। जहाँसम्म लाग्छ सुलेमानी मण्डलीमा चाहिँ या आज मेरो आवाजलाई सुन्नेहरूमा निनवेको मानिस जस्तो दुष्ट, इजरायलको उत्तरी इजरायलको मानिसहरू जस्तो भ्रष्ट त पक्कै पनि छैन है। मलाई विश्वास छ आज तपाईँले मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने तपाईँ ईश्वर भक्ति, तपाईँ ईश्वरलाई प्रेम गर्ने, परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरको प्रेमलाई विचार गर्ने, प्रभु यीशु ख्रीष्टको अनुग्रहलाई एक्सेप्ट गर्ने र पवित्र आत्माको अगुवाईमा उपस्थितिमा तपाईँ आनन्दित बन्नेहरू हुनुहुन्छ भने तपाईँको लागि एउटा चेतावनी के छ भने दुष्ट काम गरेकोले निनवे सहर नष्ट गरिदिनु भयो परमेश्वरले। तर तपाईँ र मैले त्यो नष्ट हेरिसकेपछि चाहिँ किन नष्ट भएको भन्ने कुरा आज सिक्दैछ। किन? किनकि उनीहरूको मूर्ति पूजा बढेको थियो, उनीहरूको अन्याय बढेको थियो, उनीहरूको अत्याचार बढेको थियो, उनीहरूको परमेश्वर विरुद्धको काम बढेको कारणले गर्दाखेरि उनीहरूलाई परमेश्वरको क्रोध आएर परमेश्वरले दण्ड दिनुभएको हो। अब यसले तपाईँ र मलाई के सान्त्वना मिल्छ भन्दाखेरि यस्तो गर्यो भने एक दिन मेरो निम्ति पनि हो भन्ने कुरा बुझ्न सक्छ। यो सान्त्वना म तपाईँहरूलाई दिन चाहन्छु। नहुमको पुस्तकको सन्देश चाहिँ यही हो। नहुमको नामको सन्देश चाहिँ यही हो। नहुम नामको अर्थ सान्त्वना, सन्देश ख्रीष्टमा हुनेहरूलाई चेतावनी साथै सान्त्वना। कति मिठो सान्त्वना दिएको छ। हेर है, तिमीहरू अहिले सुरक्षित छौ। निनवे सहरको मानिसलाई हेर, निनवे सहर जल्दैछ, निनवे सहर खतम गर्दैछ, निनवे आज लास्ट हो निनवेको कहानी, निनवे आजबाट कहिले पनि उठ्ने छैन भन्ने कुराको सन्देश दिँदाखेरि चाहिँ तपाईँले मैले कमसेकम ओ परमेश्वर तपाईँ महान हुनुहुन्छ, तपाईँले चाहिँ कसैलाई पनि रोक्न सक्दैन। निनवे शक्तिशाली थियो, ठुलो ठुलो आर्मीहरू थियो निनवेमा, एकदमै विशाल राष्ट्र थियो, इजरायल जस्तो राष्ट्रलाई करेकुरुक पार्न सक्ने ठुलो शक्तिशाली थियो। अनि उनीहरूको विश्वास चाहिँ घोडामा, उनीहरूको विश्वास चाहिँ एकदमै ठुलो हतियारमा, अनि उनीहरूको विश्वास चाहिँ ठुलो ठुलो पावर शक्तिमा थियो। तर जसको शक्ति, जसको विश्वास घोडामा होइन परमेश्वरमा राखेको छ भनेदेखिलाई परमेश्वरले तपाईँ र मलाई सान्त्वना दिनुहुनेछ, परमेश्वरले तपाईँ र मलाई सुरक्षा गर्नुहुनेछ। हालेलुया। आजको यो वचनको सन्देश चाहिँ यही हो। अनि अर्को सन्देश छ, निनवे सहरको दुष्टता, मूर्ति पूजा र अत्याचारको कारण तिनीहरूको न्याय छिट्टै आउँदैछ र पापीले दण्ड पाउँछ भनेर घोषणा गर्नु नहुमको पुस्तकको सन्देश हो। उदाहरणको लागि झन्डै 100 वर्षसम्म आसुरीहरू शक्तिशाली भएका थिए है। योनाको समयमा अति नै शक्तिशाली भएको थियो, धनी पनि भएको थिए, पश्चाताप पनि गरेको थियो, परमेश्वरले सुरक्षा पनि गरे। झन्डै झन्डै 100 वर्षसम्म योना पछाडि नहुम आउँदाखेरि झन्डै झन्डै 100 वर्ष हुन्छ। 100 वर्षसम्म उनीहरू शक्तिशाली भए, ठुलो पावरफुल भएर ईसापूर्व 722 उत्तरी इजरायलहरूको राजधानी सामरिया समेत कब्जा गर्न सफल भएको सफल देश थियो। तर उनीहरूको दुष्टता बढ्दै गयो कारणले गर्दाखेरि ईसापूर्व 612 है, 612 झन्डै झन्डै यसको केही शताब्दीभित्रमा झन्डै झन्डै 100 वर्षको हाराहारीमा परमेश्वरले उनीहरूलाई बेबिलोनीहरूको हातमा सुम्पिदिएको कुरा हामी पाउँदछौँ। यो शक्तिशाली राष्ट्रलाई पनि परमेश्वरले सानो बनाइदिनु भयो। पछिल्लो समयमा बेबिलोन उनीहरूको माथि राखिदिनु भयो। हामी यही कुरा हामी अस्ति आमोसको पुस्तकमा हामी हेर्दै थियौँ। परमेश्वरले चाहनुभयो भने तपाईँलाई, मलाई, तपाईँ र म मानिस भए तापनि परमेश्वरको सृष्टिबाट नै हामीलाई सिद्ध्याउने काम गर्छ। यदि परमेश्वरले तपाईँ र मेरो विरुद्धमा परमेश्वर चाहनुहुन्छ, हामी पाप गर्दै ठुलो परमेश्वरको खिलाफमा जान्छौँ भने परमेश्वरले तपाईँ र मलाई सल्लाहले पनि जिताउन सक्छ, सल्लाहले पनि तपाईँ र मलाई खतम गर्न सक्छ भन्ने सन्देश हामी आमोसको पुस्तकमा हेरिरहेको थियौँ। हो, परमेश्वरले चाहिँ चाहनुभयो भने आज तपाईँ र म शक्तिशाली हुनुहुन्छ भने पनि परमेश्वरले यो हाम्रो शक्तिलाई निष्क्रिय पार्न उहाँ चाहिँ महान हुनुहुन्छ। अनि यसले के बुझ्छौँ भने दुष्टताले राष्ट्रलाई सङ्कट निम्त्याउँछ भन्ने कुराको सन्देश दिन्छ। हाम्रो मनमा दुष्ट विचारहरू राखेको छ, हाम्रो विचार दुष्ट विचार छौँ, हाम्रो समाज दुष्ट समाज छ, हाम्रो समाज अरूको भलो चाहँदैनन्, हाम्रो मण्डली अरूको भलो चाहँदैनन्, हामी अरूको भलो चाहँदैनन् भने हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो देशमा ठुलो सङ्कट आउनेछ भन्ने कुराको सन्देश यो नहुमको पुस्तकले दिँदछ। अनि यही कुराको सन्देश दिँदै आज सुलेमानी मण्डलीमा हुनुभएका सम्पूर्णजनालाई म यही उत्साह गर्न चाहन्छु, नहुमको पुस्तक अध्ययन गरिसकेपछि परमेश्वरले दुष्ट विचार भएको निनवे सहरलाई परमेश्वरले दण्ड दिनुभयो, सजाय दिनुभयो भने यता परमेश्वरमा आशा गरिरहेको इजरायल यहुदाका मानिसहरूलाई चाहिँ पश्चातापको निम्ति तिमीहरू चाहिँ यस्तो नहोस् है, पछिल्लो समयमा तिमीहरू पनि यस्तो भयो भने तिमीहरूको निम्ति पनि यो दण्ड आउँदैछ भन्ने कुराको सान्त्वना दिएको छ। आज म यही मन उत्साह सान्त्वना म सुलेमानी मण्डलीको परिवारलाई दिन चाहन्छु। हामीले गरेको कारण, हामीले गरेको गल्तीले, हामीले गरेको समस्याले, हामीले गरेको दुष्ट विचारले भोलिको दिनमा अरूलाई नाश हुँदैन, हामीलाई नै नाश हुने भएको कारणले गर्दाखेरि हामी मण्डलीको भलो चाहने काम गरौँ। यो कुरा देखिसकेपछि राष्ट्रको भलो चाहने काम गरौँ, इराकमा बस्नेहरूले इराकको भलो चाहने काम गरौँ, अमेरिकामा हुनुभएको अमेरिकाको भलोको काम गरौँ, साउदी अरबमा हुनुहुनेहरूले साउदी अरबको भलोको कामना गरौँ, प्रार्थना गरौँ, अनि तपाईँको मण्डलीको अगुवाको भलो चिताउने काम गरौँ, अनि हामी भविष्यमा परमेश्वरको भय राखौँ। यसले चाहिँ हामीलाई के दिन्छौँ, यो सान्त्वना चाहिँ के हो भने यसले चाहिँ भोलिको दिनमा हाम्रो जीवनमा ठुलो आशिष ल्याउनेछन्। अनि यही आशिष सुलेमानी मण्डलीमा यसरी नै हुन सकोस् भन्ने सान्त्वना दिँदै परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिउन्। जय मसीह।